सबैले उद्योगपतिलाई उपदेश सित्तैमा दिइरहेका हुन्छन्। मन्त्री भन्छन् देश बनाउने जिम्मा निजी क्षेत्रको हो। कर्मचारी भन्छन् कागज मिलाउनुहोस् काम भइहाल्छ। राजनीतिक कार्यकर्ता भन्छन् समाजप्रति उत्तरदायी हुनुहोस्। समाज भन्छ समाजसेवाका लागि दाम दिनुहोस्। बैंक भन्छ ऋण लिनुहोस्। अनि उद्योगपति सोध्छ यी सबैको योगफलमा मेरो भूमिका के हँ? उत्तर त तुरुन्तै आउँछ नि, लगानी। लगानी किन र कसका लागि? किनभने देशमा रोजगारी चाहिन्छ। रोजगारी किन? किनभने युवा विदेश नजाउन्। युवा किन स्वदेश बसुन्? किनभने देश चाहिन्छ। देश किन चाहिन्छ हँ? किनभने भाषण गर्नुपर्छ। भाषण चाहिँ किन? किनभने चुनाव आउँछ। चुनाव किन? किनभने सरकार चाहिन्छ। सरकार चाहिँ किन? किनभने कर चाहिन्छ। कर किन? किनभने तलब भत्ता खाँदै फेरि भाषण गर्न पाइन्छ। यसरी उद्योगपति एउटा गोल चक्करको केन्द्रमा उभिएको छ। निरन्तर घुमिरहने, घिस्रिरहने, तर कहिले अगाडि नबढ्ने।